यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईको सूचना र समाचारको साथ। के हो सोनिका र पारसको सम्बन्ध? के उनीहरू प्रेममा छन् त? सोनिका रोकायासँग हिमचिम बढेको चर्चा चलेपछि पूर्व युवराज शाहले मुख खोल्दै यसो भने। के हो त सोनिका र पारसको सम्बन्धको कारण? उनीहरू बीचको सम्बन्ध कस्तो प्रकारको सम्बन्ध हो? के उनीहरू प्रेममा छन्? मोडल तथा युट्युबर सोनिका रोकायासँगको हिमचिमको कारण चर्चामा आएका पूर्व युवराज पारस शाहले आफू राजा हुने आसक्तिको मानिस नभएको बताउनु भएको छ। पूर्व युवराज पारसले पहिला हरेक काम गर्न आफू स्वतन्त्र भएको बताए। रोकायासँग हिमचिम बढेको र उनलाई लिएर मोटरसाइकलमा हुइकेको भिडियोबारे पारसले प्रश्न गरे, म राजा हुँ र मोटरसाइकलमा हिँड्दा लाज मान्नुपर्ने? आफू राजा हुनका लागि नजन्मिएको र राजसी ठाँटको मान्छे पनि नभएको पारसको प्रतिक्रिया थियो। मोटरसाइकलमा हिँड्दा स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु। उनले देशमा कुनै वादी नभएको र आफूलाई राजावादी नभन्न भनेको भिडियो सुन्न सकिन्छ।
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के?
देखेर आएको उहाँ देखेर तपाईँ आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता? नेपाली सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बादी छ, त्यो बादी नभन्नु कि राजाबादी भने छुट्याउने कुरा हो। राजाबादी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नु
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो।
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is, tension हुनु पऱ्यो नि।
त्यसो भनिरहँदा पारसको मोटरसाइकलको पछाडि सोनिका आएर बसिन् र पारसले बाइक हुइकाउँछन्। यो भिडियो एकाएक भाइरल भए सँगसँगै सामाजिक सञ्जालमा पारस ट्रोल भइरहेका छन्। पारस ट्रोलको शिकार बन्नुको पछाडि उनका यसैका हरकत हुन्। उनी थाइल्यान्डमा रहँदा थाई महिलासँग जोडिएका थिए भने नेपाल पनि उनका विभिन्न काण्डहरू सार्वजनिक भएका छन्। पछिल्लो चरण सोनिकासँगको प्रकरण बाहिर सँगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई ट्रोल गरिरहेका छन्। सोनिकाले भने आफू र पारस 3 महिनादेखि नजिक रहेको प्रतिक्रिया दिएकी छिन्। सोनिकाले पारसलाई एक अभिभावक झैँ केयर गर्ने मिल्ने साथीको रूपमा दावी गरिन्। सोनिकाले भनिन्, पारस सरकारसँग कारण ममा चेन्ज, धेरै अत्याधिक आध्यात्मिक चेन्ज आएको छ, उहाँ मेरो मिल्ने साथी हो। टिकटकमा पूर्व युवराज पारस र सोनिकाको एक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा पारसको विरोध सुरु भएको थियो। सुमन नामक युवकले टिकटकमा 15 सेकेन्डको भिडियो सार्वजनिक गरेका हुन्। भिडियोमा पारस शाहले बाइकमा सोनिकालाई कुरिरहेका छन्। पोखरामा खिचिएको उक्त भिडियोमा पारसले केही नेपालीलाई राजावादी भनेर नछुटाउन र सबैलाई नेपाली भन्न अनुरोध गरेका छन्। उनले भिडियोमा भनेका छन्, यो वादी उवादी भनेर छुट्याउने होइन, हामी सबै नेपाली हौँ। राजावादी र नेपाली बीचको कुरा चलिरहँदा युट्युबर सोनिका रोकाया बाइकमा नजिक आउँछिन्। लगत्तै पारसले बाइक स्टार्ट गर्छन् र दुवै हुइकिन्छन्। यता सोनिकाले आफूले बिल तिरेर भित्रबाट आएको र कसैले लुकेर भिडियो खिचेर आफूहरूले थाहा नपाएको बताए। म रेस्टुरेन्टमा बिल तिरेर निस्किएकी हुँ, हामीले ड्रिङ्क गरेर निस्किएका थियौँ। उहाँले बाइक बाहिर केही राजावादीलाई यो वादी र ओवादी नभन्नु भन्नुभएको रहेछ। सोनिकाले भनिन्, मलाई के थाहा त्यहाँ क्यामेराले खिचिरहेको छ भन्ने, म त बिल तिरेर बाहिर आएँ र म उहाँसँग आएको थिएँ र म उहाँसँगै जान्छु नि। उनले सोही होटलमा बसेर टिकटक भिडियो बनाएर आफूले अपलोड समेत गरेको बताइन्। सोनिकाले आफ्नो वृत्तिलाई मिडियाले नेगेटिभ बनाइदिएको र त्यही अनुसार आफू हिँड्न चाहेको बताइन्। म उच्छृङ्खल किन भएँ, कारण समाज नै हो, सधैँ मलाई नेगेटिभ मात्र भन्यो। उनले भनिन्, कपिल शर्मासँग अन्तर्वार्ता लिँदा कसैले कभर गरेन, अहिले भने यसरी मिडियामा आयो।
मुख खोलेर भन्न पो।